सामाजिक सञ्जाल फेसबुक लाइभमा सबैलाई नमस्कार छ। अहिले म ज्ञानेन्द्र शाहीको तर्फबाट तपाईँहरू को को कहाँ कहाँबाट जोडिनु भएको छ कृपया मलाई आफ्नो कमेन्टमा भनिदिनु होला। र आज हामी विशेष गरेर कुराकानी गर्नेछौँ शिक्षा क्षेत्रकै बारेमा कुराकानी गर्नेछौँ। त्यो भएको हुनाले तपाईँहरू को को कहाँ कहाँ कहाँबाट जोडिराख्नु भएको छ कृपया म तपाईँको कमेन्ट पढ्दै तपाईँहरूसँग त्यो विषयमा कुरा गर्नेछु। को को कहाँ कहाँबाट जोडिनु भएको छ त्यो सबै जति साथीहरू जोडिनु भएको छ साथीहरूले चाहिँ एकछिन को को जोडिनु भएको छ सबैलाई तपाईँहरू कहाँबाट जोडिनु भएको छ र आज तपाईँहरूसँग कुरा गरौँ भनेर अरू केही विषयवस्तु त्यस्तो खास केही छैन। धेरै भयो तपाईँहरूसँग कुराकानी नभएको। अब हामीहरूले बोल्ने, भिडियोहरू हाल्ने अर्थात् संसदमा बोलिदिने त्यो भएको हुनाले अनि तपाईँहरूसँग चाहिँ दोहोरो संवादै हुन पाएन। त्यो भएको हुनाले आज तपाईँहरूसँग एकछिन कुराकानी पनि गरौँ होइन। जो जहाँबाट हुनुहुन्छ सबै साथीहरूले अहिलेसम्म साथ दिँदै आउनु भएको छ र तपाईँहरूसँगै कुरा गरौँ भनेर आएको। सागर रोकायाजी नमस्कार भन्नुभएको छ। नमस्कार सागरजी, तपाईँसँग आज कुरा गर्न सक्छु म। सागरजीलाई मेरो नमस्कार छ। त्यसरी युवराज थापा म भोसुरबाट भन्नुभएको छ। युवराजजी नमस्कार, तपाईँ भोसुरबाट हुनुहुँदो रहेछ। मिलन छेत्री भन्नुभएको छ म भारतको हिमाचलदेखि भन्नुहुन्छ। हिमाचलमा के छ, चिसो कस्तो छ मिलनजी? तपाईँहरूसँगै कुरा गरौँ भनेर हो। धेरै कुरा त अरू केही पनि होइन, तपाईँहरूसँग कुरा गरौँ विशेष गरेर। र धेरै पनि भयो कुराकानी नभएको। पहिला हामी तपाईँसँग जोडिएर कुरा गर्थ्यौँ। र नारायण धामी भन्नुभएको छ अब म चाहिँ, र प्रिन्स गिरी भण्डारी हामी धनगढीबाट हो भन्नुभएको छ। धनगढीबाट नमस्कार है। कस्तो छ गर्मी त उखा होला धनगढीमा अहिले। र भरत साई जाजरकोटबाट भन्नुभएको छ। ल भरतजी नमस्कार जाजरकोटमा। र टिका केसी म सल्यानबाट, सल्यानको कहाँबाट हो टिकाजी? र विपिन बराल भन्नुभएको छ मसँग भेट गर्ने भन्नुभएको छ। अब अलिकति संसद चलिरहेछ र अनि त्यो भएको हुनाले त्यति साह्रो तपाईँहरूसँग भेट हुन पाएको छैन। र आज खास धेरैभन्दा पनि धेरै भयो, वर्षौँ भइसक्यो तपाईँहरूसँग दोहोरो संवाद नगरेको। कार्यक्रममा गयो भने तपाईँहरूसँग भेट हुन्छ, कहिलेकाहीँ कुराकानी हुन्छ, तपाईँहरूसँग दोहोरो संवाद नै भएन। र आज दोहोरो संवाद गरौँ, को को साथीहरू हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ भनेर त्यो दोहोरो संवाद गरौँ भनेर यो विषयमा एकछिन जाउँ र दोहोरो संवाद गरौँ भन्ने हिसाबमा आज यो हामी फेसबुक लाइभमा आइराखेका छौँ तपाईँहरू सबैलाई। र अहिले चाहिँ शिव पाठकजी, अब तपाईँसँग त मेरो कुरा भइरहन्छ, नमस्ते है। तपाईँ बिचरा दुःख गरिराख्नु भएको छ सबै ठाउँतिर। अस्ति तपाईँको यो फीहरूको कुरामा आज हामीले संसदमा उठाएका छौँ। र विपिन बराल कालीकोटबाट हो भन्नुभएको छ, अहिले काठमाडौँमा छु विपिनजी। र मदन साई भाइले पनि हेर्दैछन्। र गोपु खत्री म सुर्खेतबाट भन्नु, सुर्खेत कहाँबाट गोपुजी? नमस्कार। अनि हाम्रो समृद्ध अर्याल म बुटोलबाट भन्नुभएको छ। समृद्धजी नमस्कार। आज हामी विशेष गरेर कुराकानी गर्नेछौँ स्कुलको फीको बारेमा। र यो हामीले फेसबुकमा मात्र कुरा गरेका छैनौँ है, संसदमा आज उठाएका छौँ र अझै संसदमा हामी यसलाई झकझक्याउँछौँ। किनभने सरकारी स्कुलमा एकजना विद्यार्थी बराबर 5000 रुपैयाँ तपाईँको फी राज्यले खर्च गरिराखेको छ, तर सरकारी स्कुलहरू सुध्रिएका छैनन्। र शिक्षा मन्त्रीज्यूले, मैले यो विरोध गरेको होइन, शिक्षा मन्त्रीज्यूको समर्थकमै हो यो, यसरी फी लिनुहुन्न, भर्ना फी नलिने भनेर शिक्षा मन्त्रालयले चाहिँ निर्णय गर्छ, तर त्यो निर्णय चाहिँ लागू हुँदैन। अब लागू भएन भने अब त्यो निर्णय गर्नुको कुनै अर्थ छैन। त्यसको शिक्षा मन्त्रालयले फेरि गएर त्यसको चेक गर्ने, त्यसको अनुगमन गर्ने र त्यो यदि गलत गरेका छन् भने तिनीहरूलाई कारवाही गर्ने, त्यो चाहिँ अहिलेसम्म कहीँबाट पनि गरेन शिक्षा मन्त्रालयले। अनि त्यो भइसकेपछि चाहिँ मैले आज संसदमा अब यो शिक्षा मन्त्रालयलाई मैले स्पष्टका साथ तपाईँले यो कारवाही गर्ने भन्ने कुरा यदि तपाईँले निर्णय गर्नुभएको छ भने तपाईँ कारवाही गर्नुहोस्, अब होइन भनेपछि त यो आदेश दिने, परमादेश दिने, निर्णय मात्रै गर्ने, त्यो कार्यान्वयनमा नजाने कुरा भयो। र देशको प्रधानमन्त्री पनि यो फेसबुकसँग हामीसँग साथी हुनुहुन्छ, सायद हेर्न नभए पनि हेर्नु भयो होला भन्ने हो। अब त्यो भए हुनाले यसलाई सबैले चाहिँ शिक्षा मन्त्रीज्यूलाई चाहिँ भनौँ होइन, शिक्षा मन्त्रीज्यूलाई अपिल पनि गरौँ। किनभने आज कि त निर्णय गर्नुहुन्थेन, निर्णय गरिसके पछाडि त्यो कि त सरकारी स्कुल चल्न गाह्रो भयो भने त्यसमा सरकारले बरु अनुदानहरू के के दिनुपर्ने हो। विश्वका धेरै देशमा राम्रो शिक्षा प्राप्त गर्ने विद्यालयहरूले यदि शिक्षा दिन्छन् भने त्यो गभर्मेन्टसँग सहकार्य गरेर अथवा सरकारले पैसा दिएर पनि चलाउने चलनहरू छ संसारभरि। र नेपालमा पनि राम्रो यदि शिक्षा कसैले दिन्छ भनेपछि त्यसमा गर्नुपर्ने हो कि।
अर्थात् त्यसो होइन भने फीमाथि फी मात्र बढाइराख्ने, शिक्षालाई चाहिँ व्यावसायिक मात्र बनाउने। अब मान्छेले के भन्न थाल्यो भने होटल खोल्नुभन्दा बरु विद्यालय खोलौँ भनेर पैसा मात्रै थपेको थपै गर्ने। बिचरा शिक्षा महँगो हुँदाखेरि आज के भएको छ भने सबै चिज महँगो हुन जान्छ। कसरी भने आज मान्छेको जीवन बाँच्न गाह्रो भइसक्यो। बच्चा बच्ची जन्माइसकेपछि सरकारी स्कुलमा राम्रो शिक्षा छैन, सरकारी स्कुल पुरै ध्वस्त भएको छन्। तर हामी आशा गरौँ सरकारी स्कुल राम्रो बनाउनु पर्छ अब, किनभने यो राजनीतिक सङ्गठनहरू खोले, विभिन्न दलहरू खोले, त्यो राजनीतिक सङ्गठन खोलिसकेपछि सरकारी स्कुलहरू त्यति राम्रो भएनन्, त्यो हामी सबैलाई थाहा छ। र विशेष गरेर पहाडका सरकारी स्कुल चाहिँ अझ राम्रो छन्। जति तराईमा र सहरी क्षेत्रमा सरकारी स्कुल बिग्रेको देखिन्छ त्यति पहाडमा बिग्रेको देखिँदैन। तर हामी कहाँ पनि अहिले त्यो समस्या भएको छ जुम्लामा। र यो भिडियो मार्फत म पनि अपिल गर्छु र पछिल्लो पटक जुम्ला आएँ भने म आफै पनि विद्यालय विद्यालय जान्छु यसपटकको अभियानमा। र विद्यालयमा चाहिँ अब राजनीति गर्न पाइँदैन, स्पष्ट क्लियर भइसक्यो। विद्यार्थी, कर्मचारी अर्थात् तपाईँ शिक्षकहरूले राजनीति गर्ने बन्द भएको छ। तर गाउँपालिकामा अहिले नियुक्ति गर्ने जुन व्यवस्था संविधानले दियो, त्यो संविधानले दिइसकेपछि गाउँपालिकामा कार्यकर्तालाई भर्ती गर्ने केन्द्र चाहिँ विद्यालयका रूपमा प्रयोग गरेको पछिल्लो पटक देखिन्छ। त्यो भएको हुनाले अहिलेको अस्ति शिक्षा मन्त्रीज्यूसँग म बसेका थिएँ, हामी बस्यौँ, छलफल गऱ्यौँ कर्णालीको शिक्षा र विशेष गरी देशभरिकै शिक्षामा हामीले कसरी सुधार गर्न सक्छौँ भन्दाखेरि विषयमा हाम्रो छलफल भएको थियो। अलिकति हामी करिब आधा घन्टा बसेका थियौँ शिक्षा मन्त्रीज्यू र म। त्यसमा शिक्षा मन्त्रीज्यूलाई मैले स्पष्ट के भनेको छु भने अब ऐन संशोधन गरौँ। अब कुन कुन ऐनहरूमा संशोधन गर्नुपर्ने हो, जस्तो प्रतिष्ठानहरूलाई हामीले विश्वविद्यालय अन्तर्गत ल्याउने हो कि, अर्थात् तपाईँको जुन शिक्षालय छन् तिनीहरूलाई तपाईँको हाम्रो अहिले पाठ्यक्रम चेन्ज गर्ने भन्ने कुरा छ सबभन्दा राम्रो। अहिलेको शिक्षा मन्त्रीज्यूले त्यो कुरालाई पोजिटिभ रूपमा लिनुभएको छ। सबै कुरा सरकारमा गए हामी प्रतिपक्षी भन्दा नराम्रो कुरा होइन। शिक्षा मन्त्रीलाई राम्रोसँग त्यो कुरालाई उहाँले एब्जर्भ गर्नुभएको छ र स्पष्ट हामीले अहिले शिक्षाको चाहिँ के गर्नुपर्ने अवस्था देखिन्छ भने यसको पाठ्यक्रम चाहिँ परिवर्तन गर्नुपर्छ। पाठ्यक्रम परिवर्तन नगरिकन हामीले जति पढायौँ त्यति बेरोजगार हुने, जति डिग्री हासिल गर्यो त्यति बेरोजगार हुने, यो परम्परा कसरी भयो भने हाम्रो जुन पाठ्यक्रम छ पाठ्यक्रम चाहिँ अलिक गतिलो छैन। स्पष्ट कुरा हामीले त्यो स्वीकार्नु पनि पर्छ। त्यो भएर पाठ्यक्रम सुधार गर्ने, ऐन संशोधन गर्ने, प्राय अब स्थानीय तहलाई शिक्षा दिने कि नदिने त्यो पनि अब हामीले सोच्नुपर्छ। किनभने स्थानीय तहलाई शिक्षा र स्वास्थ्य जिम्मा लाउँदा यसको समस्या के परेको छ भने जसले राजनीतिक रूपमा तपाईँको पार्टीको कार्यकर्ता बनायो, जसले चुनाव जितायो, अनि तिनैलाई चाहिँ तपाईँको उसमा राखिदिने एउटा चलन बस्यो, प्रचलन बस्यो। केमा भनेपछि शिक्षक नियुक्ति गरेर अगाडि जाने र शिक्षक नियुक्ति गर्ने र शिक्षा क्षेत्रमा चाहिँ यसले ठुलो असर पार्ने देखिएको छ हैन। त्यो भएको हुनाले अहिले झन्डै साथीहरू आउनु भएको छ। म सबै साथीहरूलाई अब म तपाईँको कुरा सुन्छु, यी कुरा भए। मलाई कोही साथीले कुरा गर्न चाहनुहुन्छ भने आज म चाहिँ अलि तपाईँहरूसँग वर्षको एकपटक आउने गरेका थियौँ हामीले पहिला पनि र यसैपटक आएका छौँ। र तपाईँले मलाई फोन गर्न मिल्छ र यो कसरी गर्ने हो मलाई भनिदिनु होला। र मैले बिर्सेछु कि क्या हो, तपाईँले फोन गरेर मसँग भिडियो कल गर्न चाहनुहुन्छ भने पनि यसैमा फोन गर्नुपर्ने हुन्छ कि जस्तो लाग्छ मलाई। अब कसरी हो यो चाहिँ गर्न सकिन्छ भने तपाईँले मलाई फोन पनि गर्न सक्नुहुन्छ। र फोनभन्दा सबभन्दा राम्रो त्यो छ भने त्यो रिक्वेस्ट कसरी गर्ने हो फोनमा, यहाँ त आएको छैन। यदि त्यो आउँछ भने म तपाईँसँग त्यो रिक्वेस्टलाई एक्सेप्ट पनि गर्छु यदि मिल्छ भने। र तपाईँ कहाँबाट को साथीहरू हुनुहुन्छ भन्नुभएको छ। यो सामाजिक सञ्जाल भनेको सिर्फ नराम्रो विषयको लागि मात्र होइन, यो साह्रै राम्रो विषयवस्तुहरू उठाउन सकिन्छ। जयराम बुढा भन्नुभएको छ पहिलेभन्दा अहिले झन् महँगो भयो शिक्षा भन्नुभएको छ। शिक्षा सस्तो पार्नै पर्छ हामीले। शिक्षा र स्वास्थ्य चाहिँ सकभर सकिन्छ भने निःशुल्क गर्ने हो। त्यतिसम्म सकिएन भने गुणस्तरीय र सस्तो त बनाउनै पर्छ। किनभने शिक्षा र स्वास्थ्यको कारणले गर्दा नै आज हजारौँ युवाहरू विदेशिनु परेको छ। किन बालबच्चा पढाउन पर्यो, बिरामी भयो भने सरकारी अस्पताल गतिलो छैन। त्यो सरकारी अस्पताल सुधार्ने, सरकारी शिक्षा सुधार्ने, यो सुधारिएन भने हामीसँग चाहिँ एउटा फाइदा के छ भने हिजो तपाईँ जतिसुकै गाली गर्नुहोस्, राजाले त्यतिखेर शिक्षा बनाइदिनु भयो, ठाउँ ठाउँमा विद्यालय बनाइदिनु भयो, विश्वविद्यालय बनाइदिनु भयो र आज त्यसैलाई अपग्रेड मात्र गरिरहेछौँ हामी। तर तिनीहरूलाई अब हामीले राजनीतिक मुक्त बनाएर गुणस्तरीय शिक्षा त्यहाँ लागू गर्न यदि सक्यौँ, हामी सबैको प्रयासमा त्यति त्यो सक्यौँ हामीले भनेपछि र देशका धेरै जनताहरूलाई चाहिँ विदेश जानु पर्दैन। किनकि आज एउटा बोर्डिङमा आफ्नो छोराछोरी पढाउनका लागि 10,000, 9,000, 8,000, 6,000 अझ त 25,000 20,000 पनि छ कहीँ। अब नर्मल नागरिकलाई कुरा गर्ने हो भने 5-6 हजार, 7,000, 8,000 एउटा विद्यार्थीलाई ल भन्नुहोस् महिनाको फी तिर्नु परेको छ होइन। अब त्यो फी तिर्दाखेरि समस्या के भएको छ भने अब दुईजना मात्र बच्चा भइदियो भने त महिनाकै 10 देखि 12 हजार जान्छ। अब खाने के, बस्ने के, फी तिर्ने कसरी, अब त्यसका लागि त राख्नु पनि पर्यो। अनि त्यो भइसकेपछि मान्छे पैसा नभएर बाध्य भएर विदेश जान परिराखेको छ। यसलाई रोक्नका लागि पनि हामीले शिक्षामा सस्तो ल जस्तो मानौँ 500 रुपियाँ मात्र महिनाको फी भयो, गुणस्तरीय शिक्षा पाइयो भनेपछि हामी त्यो गर्न सक्छौँ नि त, किनभने एडमिनिस्ट्रेटिभ मात्र सुधार्ने हो। हामीसँग संरचना पनि छ, हामीसँग दरबन्दी पनि छ, हामीसँग सिर्फ के चाहिएको छ भने एडमिनिस्ट्रेटिभ सुधार्नुपर्नेछ, त्यसलाई मापदण्डमा ल्याउनु पर्नेछ र गलत गर्नेलाई कारवाही गर्नुपर्नेछ, गुणस्तरमा मात्र सुधार्नुपर्नेछ। नयाँ बिल्डिङहरू बनाउनु पर्ने त्यति साह्रै आवश्यकता छैन, किनभने अलरेडी त्यो बिल्डिङहरू छन्। शहरका कैयौँ सरकारी विद्यालयहरू अहिले बन्द अवस्थामा छन् र कैयौँ विश्वविद्यालयहरू आज खाली छन्, कैयौँ क्याम्पसहरूमा आज विद्यार्थी अपुग छन् होइन। त्यो भए हुनाले हामीलाई अब भौतिक संरचना बनाउनु पर्ने, बिल्डिङ थप्नुपर्ने त्यो आवश्यकता छैन। आवश्यकता के छ भने त्यसलाई पारदर्शिता बनाउने, त्यसलाई गुणस्तर बढाउने र हाम्रो जुन पाठ्यक्रम छ यो पाठ्यक्रम चाहिँ पटक्कै भएन, यो घोघत्ने र रटन्ते जति पढ्यो त्यति फन्टुस बन्ने यो पाठ्यक्रमले गर्दाखेरि आज देशको शिक्षा नीति मात्र होइन कि हजारौँ युवाको भविष्य बर्बाद भएको छ। त्यो भएको हुनाले यसलाई हामीले अहिले सरकार प्रतिपक्ष नभनिकन हामीले स्पष्टका साथ बसेर छलफल गरेर नयाँ ऐन बनाएर हुन्छ कि नयाँ विधेयक ल्याएर हुन्छ कि त्यसलाई हामीले कसरी तपाईँको अगाडि बढाउने हो, त्यसमा हामीले कसरी कहाँ बसेर सहयोग गर्ने त्यो हामी स्पष्ट सहयोग गर्छौँ। साथीहरूले के नसोच्नु होला भने ज्ञानेन्द्र शाहीहरू त प्रतिपक्षमा छन्, प्रतिपक्षमा भएपछि होइन अब यिनीहरूले चाहिँ जे कुरामा पनि विरोध गर्छन् भन्ने चाहिँ कहिले पनि नसोच्नु होला। हामी सरकारलाई सहयोग गर्ने कुरामा दिल खोलेर सहयोग गर्छौँ राम्रो काममा, र सरकारले चाहिँ सत्ता र शक्तिको दुरुपयोग गरेर गलत गर्न थाल्यो भने हामी चाहिँ खबरदारी गर्छौँ। जस्तै आज हामीले भन्यौँ, धेरै साथीहरूले कहिले कहिले के कुरा गरेर अहिले पनि देखिरहेको छु भने हो ज्ञानेन्द्र शाहीले स्वर्णिम वाग्लेजीको विरोध गर्यो भन्ने सुनिरहेको छु। मैले स्वर्णिम वाग्लेजीको विरोध गरे होइन, तपाईँ आफै भन्नुहोस् ल भन्नुहोस्। देशको अर्थ मन्त्रालय बजेट भन्ने कुरा चाहिँ अति गोप्य हुन्छ, साह्रै गोप्य कुरा हो। म आज 1700 जना साथीहरू हुनुहुन्छ, म तपाईँलाई स्पष्ट बुझाउन चाहन्छु, धैर्य गरेर सुनिदिनु होला। अब के छ भने अब बजेट बन्नभन्दा अगाडि के हुन्छ भने सबभन्दा ठुलो बजेटमा चलखेल हुने कहाँ भने करका दर रेटहरूमा। जस्तै गाडीको कर कति लिँदैछ अब भोलि, अब भोलि चुरोटको कर कति हुँदैछ, रक्सीको कर कति हुँदैछ, आयकर कति लाग्दैछ, लङ टर्म प्रफिट गेनहरू कति हुन्छ होइन, सर्ट टर्म क्यापिटल गेन कति हुन्छ, अब यी करहरू कति कति लिने ट्याक्स भन्ने कुरा त्यो दर रेट चाहिँ अघिल्लो करिब करिब हामीले 6 महिना अगाडिदेखि नै त्यसको तयारी गर्ने व्यवस्था छ। तर त्यो अति गोप्य हुन्छ, किनकि त्यो करको दर रेट मात्र थाहा पाइदियो भनेपछि बिचौलियाहरूले के गर्छन् भने राज्यलाई कर छल्नका लागि उनीहरूले सामान पहिला ल्याएर स्टक गरिदिने, भोलि बढ्दैछ भने आज सामान किन्ने, घट्दैछ भने आज सामान बेचिदिने होइन। अनि त्यस्तो गरेर कालोबजारी बढ्छ। र अनि अर्को कुरा के हुन्छ भने राज्यलाई अरबौँ रुपियाँ घाटा हुन्छ भनेर यो अति संवेदनशील विषयवस्तु हुन्छ र त्यो करका दर रेटको बारेमा कसैलाई पनि थाहा हुँदैन। त्यो जम्मा एकजना मान्छेलाई थाहा हुन्छ, त्यो अर्थमन्त्री बाहेक अरू कसैलाई पनि थाहा हुँदैन है। त्यो व्यवस्था छ, धेरै साथीहरूले त्यो कुरा नबुझे पनि हुनुपर्ने हुनसक्छ। अनि अर्थमन्त्रीले यदि कसैलाई चाहनुभयो, कोही आफ्नो नजिकको निजी सचिव, यदि कोही अर्थ सचिव या राजस्व सचिव, त्यस्तो व्यक्तिलाई उहाँले चाहनुभयो, उहाँले भित्र त्यो टाइपिङ गर्दाखेरि अब त्यो त दर रेट त टाइपिङ गर्नु पऱ्यो नि त, छलफल त गर्नु पऱ्यो सामान्य भनेपछि त्यो धेरै मान्छेसँग छलफल पनि गर्न मिल्दैन। त्यो 2 या 3 जना, त्योभन्दा बढी हुँदै हुँदैन। अर्थमन्त्रीले चाहनु भने 5 जनाभन्दा बढी त हुँदै हुँदैन कहीँ पनि। अनि त्यसपछि त्यो दर रेटहरू कति राख्ने, के गर्ने, कसो गर्ने भनेर टक्क छलफल गरेर उहाँले सिलप्याक गर्नुहुन्छ। अब सिलप्याक गरेर संसदमा आएर जबसम्म उहाँले संसदमा त्यो बोल्नुहुन्न तबसम्म त्यो कुरा कसैलाई पनि थाहा हुँदैन। यदि थाहा भयो भने अरबौँको खेल हुन्छ। र यहाँ के हुन्छ, एउटा घटना ठ्याक्कै के हुन्छ सपोज, यहाँ 2वटा 3वटा गाडीको कुरा होइन। यसमा चाहिँ प्रधानमन्त्रीलाई धन्यवाद भन्नुपर्छ, किन अझ विशेष गरेर सशस्त्र प्रहरीलाई पनि धन्यवाद भन्नुपर्छ। यहाँ के हुन्छ भने गजबको खेल कहाँनिर हुन्छ भने ठ्याक्कै सुन्नुहोस्, के हुन्छ भने कर्मचारीलाई चाहिँ थाहा हुँदैन है। धेरै साथीहरूले के भन्दा रहेछन् भने कर्मचारीलाई कारवाही गर्नुपर्ने, भन्सार विभागको त्यो केरला नाकाको हाकिमलाई कारवाही गर्नुपर्ने, त्यसलाई थाहा हुँदैन यो कुरा। स्वयं भन्सार विभागको हाकिमलाई पनि थाहा हुँदैन यो कुरा। र यो कुरा त यति गोप्य हुन्छ कि अर्थ सचिवलाई पनि थाहा हुन्न यो कुरा।
र राजस्व सचिवलाई पनि थाहा हुन्न। यो सिर्फ अर्थमन्त्रीलाई मात्र थाहा हुन्छ कि भोलिका करका दरहरू कस्तो रेकर्ड पार्ने भनेर। र फेरि यो कुरा लिक गरियो भनेपछि राजद्रोह चल्छ नेपालमा। हामीले कानुन पारित गरेका छौँ, राजद्रोहको विरुद्धमा मुद्दा चल्छ। यो फौजदारी कसुर हो, राज्यको ठुलो अपराध मानिन्छ। यो नेपालमा मात्र होइन, विश्वभरि मानिन्छ। म अहिले विश्वको एउटा उदाहरण अहिले म पछि दिउँला। अब त्यसपछि के हुन्छ यो केसमा भनेपछि सुन्नुहोस् है, कस्तो रमाइलो कथा हुन्छ। कस्तो हुन्छ भने म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, कहाँनिर कथा सुरु हुन्छ भने 14 गते 15 गते बजेट भाषण आउँदैछ। 14 गते एकाएक बीवाईडी कम्पनीहरू के गर्छन् भने केरला नाका र तातोपानी नाकाबाट, केरला नाकाबाट 773 रहेछ, मैले अघि 53 भने आज संसदमा 773वटा गाडी चाहिँ के गर्नुहुन्छ उहाँले, भन्सार पास गराउनुहुन्छ। यानि कि गाडी आएको छैन, उहाँले कागज, भन्सारको कागज लिएर हामीले 773वटाको भन्सार पास गराइदिनुहुन्छ। अनि गाडी कहिले आउँछ? 20 गते आउँछ। बजेट भाषण कहिले आउँछ? 15 गते आउँछ। त्यो गाडी पास कहिले हुन्छ? 14 गते हुन्छ। अनि त्यसमा के फरक हुन्छ भन्ने सुन्नुहोस्। पहिला बीवाईडी कम्पनी र नेपालको इभी गाडीमा किलोवाटका क्षमताका आधारमा कर लिने व्यवस्था थियो। किलोवाट भनेको 200 किलोवाटसम्म छ। जस्तो 100 किलोवाटभन्दा माथिको कति, 200 किलोवाटभन्दा माथिको कति, 300 किलोवाटभन्दा माथि कति भने बीवाईडी गाडीहरू म्याक्सिमम भनेको 200 किलोवाट तल छन्। अनि किलोवाटको कति थियो भने काहीँ 20%, 30%, 40, 50, त्यहाँभन्दा महँगो छैन प्रतिशत कर। भने एउटा 20 लाखको गाडीमा अब 20 लाखको गाडी पहिला तपाईँको बीवाईडीको थियो भने त्यसमा 20% मात्र कर हुँदाखेरि अब कति भयो त ल भन्नुहोस् न। अब 20% कर हुने हो भने तपाईँको 20 लाखमा 10% भनेपछि तपाईँको त्यही भइगयो, 2 लाख भइगयो। अब 20 भनेपछि 4 लाख, 24 लाख हुन जान्थ्यो होइन, 20% कर भयो भनेपछि। अब दुईवटा थपेर 24 हुन्थ्यो, 20 प्लस त्यो प्लस 4 भनेर। भने अहिले त्यो बीवाईडी गाडीहरूमा तपाईँको 70% देखि 130% कर लिने अब नयाँ व्यवस्था आयो। त्यो करका दर रेटहरू त्यसरी आयो। अब ल आफै भन्नुहोस्, एउटा गाडी 24 लाखमा आउने गाडी अब त्यो गाडी चाहिँ कतिमा आउने भयो भनेपछि 40 लाख पर्ने भयो क्या। भने अब त्यो 24 लाखमा त भोलि बजारमा बेच्दाखेरि त मैले 24 लाखमा मैले तैँले किनेको, म 24 लाखमा त बेच्दैन त्यसले। अब के गर्छ, 40 लाख रुपियाँ यहाँ सरकारलाई मैले कर तिरेँ भनेर त्यो ठोकिदिन्छ। अनि त्यसमा 10% फाइदा खान्छ, 10 15 20 10 के खानु 30% फाइदा खान्छ। अब 40 लाखमा 24 लाखमा आउने गाडी 40 लाखमा आयो भनेर देखाउँछ, तर तिर्छ 24 लाख। तर राज्यलाई कति घाटा हुन्छ? झन्डै 20-15 लाख रुपियाँ घाटा राज्यलाई घाटा हुन्छ, 15-20 लाख। तर फेरि कस्टमरलाई बेच्दाखेरि उसले कतिमा बेच्छ भने 50 लाखमा बेच्छ। त्यहाँ 2 अर्बको खेल हुन्छ। अब एउटा गाडी मात्र त्यसरी आइदिएको भए या 50वटा गाडी आइदिएको भए या तपाईँको 4-5वटा आइदिएको भए या 60वटा 100वटा मात्र गाडी भन्सार पास मात्र भइदिएको भए पनि त्यो शङ्का गर्नुपर्ने अवस्था थिएन। यहाँ 1300वटा गाडी तपाईँको त्यसरी भन्सार पास भएका छन्। 1300वटा गाडी, ल भन्नुहोस्, 773वटा गाडी त सिर्फ केरला नाकाबाट मात्र पास भएका छन् भने तातोपानी नाकाबाट पनि करिब करिब त्यति नै पास भएका छन्। ल भन्नुहोस्, तपाईँ आफै छातीमा हात राखेर भन्नुहोस् न, चाहे घन्टीको समर्थक तपाईँ स्वर्णिम वाग्लेजीको घरभित्रको मान्छे हुनुहोस्, ल मलाई बताइदिनुहोस् न तपाईँहरू, ल भन्नुहोस्, त्यो इन्ट्रेस्ट हो कि होइन? कसैले एकै दिनमा 753वटा गाडी, त्यो पनि बजेट भाषण 15 गते आउँदैछ, 14 गते गएर 753वटा 773वटा गाडी एउटा नाकाबाट, झन्डै 600वटा गाडी अर्को नाकाबाट, अनि तपाईँको भन्सार पासको भन्सार पास लिन्छ त्यत्तिकै। उसलाई स्पष्ट थाहा थियो कि 15 गते बजेट भाषण आउँदैछ, 15 गते पछाडि चाहिँ बीवाईडी अनि इभी गाडीहरूमा कर बढ्दैछ, कर बढ्यो भने भोलि हाम्रा गाडीहरू महँगो हुन्छन्, भोलि बेच्ने त महँगोमै हो, तर अहिले सस्तोमा ल्यायौँ भने भोलि महँगो बेच्दा हामीलाई डबल फाइदा हुन्छ, राज्यलाई कर पनि तिर्नु परेन भनेर यो षड्यन्त्रका साथ 14 गते भन्सार पास ल्याइन्छ। झन्डै 1300वटा गाडीको है, किनभने 773 त केरला नाकाको मात्रै हो, तातोपानीको त हामीले कुरै गरेका छैनौँ। अनि त्यो गाडी ल्याइन्छ, भन्सार पास गरेर राखिन्छ, तर गाडी त आएको हुँदैन, गाडी त चाइनामै हुन्छ। फेरि गाडी कहिले आइपुग्छ? 20 गते आइपुग्छ। 20 गते पनि भन्सारमा त भन्सार पास भएपछि त भन्सारले छोडिदिन पर्यो। फेरि भन्सारको नियम के हो भने कर्मचारीले कसैले 2000 गाडी पास गर्छु भनेर आउँछ भनेपछि त्यसले नियम पुऱ्याएर भन्सारले त छुट दिन्छ। अनि भन्सार पास गर्यो, भन्सार पास गरेर यता आउँछ।
आइसकेपछि के हुन्छ भने दिउँसो त्यो गाडी ल्यायो भने के हुन्छ भने अब त त्यत्रा गाडी त लाइनका लाइन तपाईँको देखिन्छ नि त बाटोमा, अनि उनीहरूले राति त्यो गाडी ल्याउँछ। ल्याउँदाखेरि सशस्त्र प्रहरीले त्यसलाई पक्राउ गरेर नियन्त्रणमा लिन्छ। अब नियन्त्रणमा लिइसकेपछि अब कुरो कहाँनिर उठ्छ भने त्यो 753 झन्डै 1300वटा गाडी भनेको सामान्य कुरा होइन है। त्यो दुईवटा तपाईँको दुई ट्रक सामान ल्याए बराबर होइन यो। 1300 गाडी करिब 753 73 त एउटै नाकाबाट। अनि करका दर रेट बारेमा उहाँलाई यदि थाहा नहुने हो भने, यदि त्यो कुरा उहाँलाई ज्ञान थिएन भने उहाँले एकै दिनमा तपाईँको झन्डै 1300वटा गाडीको भन्सार कसरी पास गर्नुहुन्थ्यो, जबकि 15 गते बजेट आउँदैछ, उहाँले 14 गते पास गर्नुभएको छ। अनि अर्थमन्त्री भन्नुहुन्छ हामीलाई केही पनि थाहा छैन। अनि भन्सारको एउटा कर्मचारीलाई अनि त्यहीँभित्र छानबिन समिति जस्तो बनाएर कारवाही गऱ्यौँ भन्नुहुन्छ। अनि यो जनताको आँखामा छारो हाले होइन। भन्सारको दर रेट त्यो तातोपानीको नाकामा बस्ने एउटा सरकारी कर्मचारीलाई थाहा थियो, उसलाई थाहा हुन्छ। अर्थ सचिवलाई थाहा हुँदैन भन्सारको कर नीति, करका दर रेट के हुँदैछ भोलि भनेर। भने राजस्व सचिवलाई पनि थाहा हुँदैन यदि अर्थमन्त्रीले जानकारी दिनु भएन भने, सायद जानकारी दिने चलन पनि छैन। र यस्तै गर्यो भनेर अघिल्लो पटक जनार्दन शर्माले अर्थमन्त्रीबाट राजीनामा दिनुभएको थियो। उहाँले एउटा व्यापारीको इन्ट्रेस्टमा करका दर रेट तलमाथि पार्नुभयो भन्ने कुरा आएपछि उहाँले मलाई छानबिन गर भनेर उहाँले राजीनामा दिनुभयो। उहाँले पछि छानबिन समिति बनायो, त्यो छानबिन समितिले उहाँलाई निर्दोष देखायो। कता कता सीसीटीभी काण्ड, मुसो काण्ड सब आए, बुझ्नुभयो, सीसीटीभीका सब कुरा तारहरू काटिए भन्ने कुरा आयो। भने हिजो जनार्दन शर्माले चाहिँ राजीनामा गर्न हुने अनि स्वर्णिम वाग्लेले चाहिँ गर्न नहुने र उनीमाथि छानबिनै गर्न नहुने हो। उहाँ चाहिँ घन्टीको संस्थापक होला, आफ्नो ठाउँमा होला, जनताले उहाँलाई बहुमत दिए, उहाँ अर्थमन्त्री हुनुभयो, हामीले स्वीकारेका छौँ, हामीले अस्वीकार गरेका छैन, अर्थमन्त्रीजीलाई सहयोग नै गर्ने भनेका छौँ। तर यो त अपराध हो नि। त्यहाँ अर्थमन्त्रीको संलग्नता नभई उहाँका नजिकका मान्छेले त्यो सूचना नदिई एउटा कुनै प्राइभेट कम्पनीले एकै दिनमा 1200 1300वटा झन्डै 773वटा त एउटै नाकाबाट अनि गाडीको भन्सार पास गर्न सक्छ, जबकि बजेट भाषण एक दिन पछाडि आउँदैछ, अघिल्लो दिन पास लिन्छ, फेरि गाडी पनि आइपुगेको छैन, गाडी चाइनामै छ भनेपछि अनि यो चाहिँ शङ्का गर्ने वातावरण बन्छ कि बन्दैन? र यो कुरा फेरि अब यो साथीहरू फेसबुकमा हुनुहुन्छ, अब म तपाईँलाई एउटा अर्को कुरा के भन्न चाहन्छु भने साथीहरू, अब धेरैले मलाई प्रश्न गरेको देखेँ, हे ज्ञानेन्द्र शाही त खतम रहेछ भन्ने कुरा पनि देखेँ। म सत्य कुरा बोल्छु, मेरो पार्टी सरकारमा थियो, राजेन्द्र प्रसाद लिङ्गदेन मान्ने मेरो अध्यक्ष पार्टीको उपप्रधानमन्त्री हुनुहुन्थ्यो। ठ्याक्कै तपाईँको बस पार्कमा मोबाइल चोरी भयो, कतिलाई याद छ त्यो कुरा? मोबाइल चोरी भएर लुटपाट मात्र भएन कि त्यहाँ घर घरमा गएर त्यो यातायात व्यवसायी र प्रहरी बिचको झगडा भयो, डिएसपीले कुटाइ खानुभयो, प्रहरी चौकीमा गाडीको भ्यान तोडफोड गरेर आगो लगाए। र अनि बस पार्कमा भएको तपाईँको के गरियो भनेपछि मोबाइल पसल चाहिँ गङ्गाउ बस पार्कमा भएका मोबाइल पसलहरू लुट्ने काम सुरु भयो है। अब त्यो भइसकेपछि के भयो? अब त्यो भइसकेपछि चाहिँ समस्या के भयो भनेपछि अनि त्यो भइसकेपछि अनि मैले त्यतिखेरको सरकारलाई हातले नाम्ने हो भने 3 किलोमिटर मात्र टाढा छ, तपाईँ गृहमन्त्रीको काम छैन, सरकारले सुरक्षा दिन सकेन, प्रधानमन्त्री कार्यालयभन्दा 3 किलोमिटर मात्र टाढा भएको गङ्गामा लुटियो, तुरन्त सरकारले कारवाही गरोस् र सरकारले राजीनामा देऊ भनेको थिएँ क्या। आफ्नै सरकार हुँदाखेरि पनि म यो आफ्नो पराई हेर्ने मान्छे परेन, सत्यको बाटोमा हिँड्ने मान्छे परेँ, सत्य बोल्ने हो, त्यो भए हुनाले यो वास्तविक कुरा हो। र अर्को एउटा तपाईँलाई इतिहास बताउन चाहन्छु, यो अर्थमन्त्रीमा के हुन्छ भने अब धेरैले कुरा गर्नुहुन्छ हामी केही जान्दैनौँ भन्ने होइन। स्वर्णिम वाग्लेजी जसरी इकोनोमिक्स पढ्नु भएको छ, हामी पनि त्यो पढेको हो, त्यो विषय पढिरह हामी धेरै मान्छेहरू छौँ अहिले संसदमा पनि, कैयौँ मेरो साथीहरू हुनुहुन्छ, आज जाहिर खाइराख्नु भएको छ, मैले खान सकिनँ होइन, त्यो हामी पढिरहेको हुन्छौँ, त्यो विषय हाम्रो विषय नै त्यही हो। त्यो भए हुनाले अर्थ समितिमा पनि मैले 3 वर्ष काम गरेको अनुभव छ अघिल्लो पटक। र करका दर रेटको कुरादेखि लगेर मोनिटरी पोलिसीको कुरा लेखेर फिस्कल पोलिसीको कुराहरू जति सकिन्छ हामीले गरिराखेका छौँ। हो, अर्थमन्त्रीको जस्तो अङ्ग्रेजी फटेर आउँदैन, आफ्नो ठाउँमा छ। अब उनको जस्तो अब धनी बाउका छोराछोरी थिएनौँ, विश्वविद्यालय जान सकेनौँ हामी संसारका ठुल्ठुला। त्यो भए हुनाले यो कुनै ज्ञानै नभएको भन्ने विषयवस्तु होइन यसमा, होइन। अब फेरि अर्थमन्त्री चाहिँ संसारकै विज्ञ पनि होइन, एउटा सामान्य एउटा आइएमएफको एउटा कर्मचारी मात्रै हो उहाँ।
तर नेपालमा चाहिँ ब्रान्डिङ गराइदियो उहाँलाई, वाउ वाउ वाउ। त्यो पनि गगन थापाले गर्नुभयो ब्रान्डिङ, सायद अहिले गगन थापा पशुताई पनि राख्नुभयो होला। अब त्यो भए हुनाले अहिलेको यसमा चाहिँ मैले झुटो बोल्ने, कसैलाई व्यक्तिगत रूपमा कसैलाई चित्त बुझेन भन्ने विषयवस्तु चाहिँ होइन। त्यो भए हुनाले अहिले के छ भने सत्य कुरा जे हो त्यो कुरा बाहिर आउने हो र सत्य कुरा बाहिर ल्याउने कुरा हो। त्यसमा कसैले दुःख मान्नुपर्ने, कसैले अप्ठ्यारो मान्नुपर्ने भन्ने विषयवस्तु पनि छैन। फेरि यो सरकार सुशासनका लागि भनेर बनाएका हौँ हामीले। हो, आज हामी प्रतिपक्षमा हौँला, कोही सरकारमा छौँ, कोही सदनमा छौँ, कोही बाहिर छौँ, तर हामी सबैको मुद्दा एउटा मात्रै के हो भने हामी जसरी पनि हुन्छ सुशासन होस्, भ्रष्टाचार नहोस्, पहिलेका सरकारको जस्तो काण्डमाथि काण्ड नआओस् र अनि आफैलाई चोख्याउने, जस्तै अहिले मन्त्रीहरूले कुनै अपराध गरे भनेपछि त्यो संसदीय समिति बनाउने पुरानो चलन छ, त्यसमा सबै मान्छे बसेर सत्य तथ्य बाहिर निकाल्ने हो। तर यहाँ त के भइरहेछ भने सरकारले आफै गल्ती गरिरहेछ अनि आफैले समिति बनाएर आफैले छानबिन गरिरहेछ अनि आफैले क्लिन चिट दिइराखेको छ क्या। यो त अहिले के छ भने दुई तिहाई छ, जनताको साथ पनि छ, किनभने दुई तिहाई त त्यत्तिकै त आएन, जनताले भोट नहाली आएन, अनि जनताले जे कुरा पनि स्वीकार्छन् भनेर वाउ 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 भइराखेको छ। तर कालान्तरमा यो विषयवस्तु भोलि चलनका रूपमा विकसित भयो भने भोलि के हुन्छ? त्यो भए हुनाले यो विषयवस्तुमा चाहिँ अप्ठ्यारो मान्नुपर्ने, अहिले चाहिँ तपाईँहरूले गर्दा सबै कुरा सही, अरूले गर्दा सबै कुरा गलत भन्ने कुरा हुँदैन। भोलि यो राप्रपाले गर्यो भने पनि गलतै हो, अहिले स्वर्णिम वाग्लेजीले गर्नु भने यो कुरा गलतै हो है। त्यो भए हुनाले यस्ता कुराहरूमा हामीले मजाले, अब किनभने समर्थकहरू कोहीलाई कस्तो लाग्छ, चित्त दुख्छ, कसैलाई ठिक लाग्दैन, त्यो विषयवस्तु तपाईँको कुरा हो, त्यो तपाईँलाई छोडिदिनुपर्छ। हामीले त्यो विषयवस्तुमा हामीले गहिरो अध्ययन गरेर केही हुँदैन, किन सत्य भन्ने कुरा एकजना मान्छे समर्थनमा छ भने पनि सत्य बोल्न चाहिँ छोड्नुहुन्न, त्यसमा चाहिँ मेरो धारणा त्यही छ। अब त्यो भए हुनाले अब त्यस्तो भयो। र यही विषयवस्तुमा के भएको छ भने बेलायतमा एकछिन तपाईँले हेर्नु होला, सायद भेटिन्छ कि नै, त्यतिखेर खुब चर्चा भएको थियो। बेलायतमा अर्थ बजेट आउँदै थियो, बजेटभन्दा अगाडि त्यहाँका एकजना अर्थमन्त्रीले चाहिँ त्यतिखेर त सिगार हुन्थ्यो र यो सिगरेट जस्तो सिगार, उहाँले के बोल्नुभयो भने संसदमा सिगारको बारेमा तपाईँको जति खान छ आज सिगार खानुहोस् भन्नुभयो, भोलिपल्ट सिगारमा कर बढेर आयो। अनि यो चाहिँ के भयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो भनेर तपाईँको भोलिपल्ट त्यो बेलायतको मन्त्रीलाई फौजदारी कसुरमा मुद्दा चलाएर जेल हालिएको इतिहास पनि छ संसारभरि। त्यस्तो धेरै कुराहरू छ। त्यो भएको हुनाले अहिले चाहिँ के छ भने हामीले सत्य कुरा बोल्ने हो। सत्य कुरा बोल्दाखेरि कसैलाई चित्त बुझ्दैन। अब के हुन्छ, केपी ओलीजीका विरुद्धमा हिजो हामीले बोल्दै गर्दाखेरि उहाँका कार्यकर्ताहरू त के भन्थे, हामीलाई त कुट्न आउँथे, पिट्न आउँथे, काट्न आउँथे, जेल हाल्न आउँथे। अब अहिले घन्टीका केही साथीहरू जो अन्धभक्तका रूपमा लाग्नु भएको छ, गलतलाई पनि सही भनिराख्नु भएको छ, उहाँहरू एउटा फेसबुकमा कमेन्ट लेख्ने हो, त्यहाँभन्दा अरू के समस्या छ र? फेरि सबै घन्टीका साथीहरू त्यस्तो छैनन्, कोही कोही हुन्छन् त्यो व्यक्तिवादीहरू, त्यो ओभर त्यो किनभने अन्धभक्तहरू हुन्छ। अन्धभक्तकै कारणले गर्दा केपी ओली सुध्रिनु भएन, उहाँ नसुध्रेका कारणले गर्दाखेरि त्यतिखेर सरकार सुध्रिएन र भदौ 24 र 25 गते ठुलो आन्दोलनको आवश्यकता भयो। त्यो आवश्यकता भयो। संसदमा त्यतिखेर यसरी हाम्रो कुरा सुनेको भए, हाम्रो कुरा मानिदिएको भइदिए भए त्यो चाहिँ त्यस्तो अवस्था आउँदैन थियो। र यो अहिले पनि भन्छु, सुध्रेर जाने, सबैलाई सुशासन भएर जाने, त्यसरी जाने हो। अब त्यसरी अब उहाँ जान चाहनुहुन्न भने अब त्यसमा कुनै कसैको आपत्तिको विषयवस्तु मान्नुपर्ने छैन। अन्धभक्तहरू हुन्छन् र ती अन्धभक्तहरूको पछाडि लागेर केपी ओलीको हालत हुन्छ। फेरि केपी ओलीजीले त भागेर छोड्नुपर्ने अवस्था पनि आयो नि त, दुई तिहाईको सरकार थियो उहाँहरूको पनि, त्यसमा केही समस्या थिएन। खैर अब त्यो पुरानो कुरा हो, उहाँ केपी ओली नै सबै कुरा खराब हो, अरू सबै राम्रा हुन्, केपी ओली मात्र सबै कुरा खराब हो भन्ने होइन। सबैको आफ्नो पक्ष हुन्छ, आफ्नो कुरा हुन्छ, आफ्नो काम गर्ने तरिका हुन्छ। तर केपी ओलीले त्यतिखेर सामाजिक सञ्जाल बन्द गरेर जुन गतिविधि गर्नुभयो त्यो गतिविधि चाहिँ राम्रो थिएन, बस त्यति हो। अब यो शुल्क उठाएको विषयवस्तुमा तपाईँहरू को कहाँबाट हुनुहुन्छ साथीहरू, म स्पष्टका साथ भन्न चाहन्छु। अब म तपाईँहरू को कताबाट हुनुहुन्छ त्यो चाहिँ मलाई एकछिन भनिदिनु होला। अनि एकजना साथीले के भन्नुभएछ भने संसद अवरुद्ध गर्नुहुन्छ। संसद अवरुद्ध चाहिँ केटाकेटी पारामा भएको होइन सम्झना अधिकारीजी। संसदमा प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिँदाखेरि हामी चाहिँ त्यो भूमि कहाँ मिचेको छ प्रधानमन्त्रीज्यू देखाइदिनुहोस् भनिरहेछौँ।
त्यो पाइन्छ। अब भूमि मिचेको छ भने त देखाइदिनु पर्यो नि त, नदेखाउँदासम्म त जवाब त चाहियो नि त। त्यो केटाकेटी पारामा रहरले अवरुद्ध भए होइन। र फेरि संसदको काम भनेकै खबरदारी गर्ने हो। संसदको काम भनेको त्यहाँ गएर गीत गाउने होइन। संसदको काम भनेको सत्य तथ्य कुरा के छ त्यो कुराको जवाब दिने हो। प्रधानमन्त्रीको कुर्सीमा बसेका मान्छेले हामीले भारतको भूमि बेच्यौँ भनेर उहाँ अभिव्यक्ति दिइसकेपछि त्यो भूमि चाहिँ कहाँ बेचेको छ हामीलाई देखाऊ भनेर भन्न पाउने हाम्रो अधिकार हो। त्यो नेपालका सबै जनताको अधिकार हो, केही अन्धभक्त बाहेक सत्य नागरिकको अधिकार हो त्यो। त्यो भयो भने त्यसमा तपाईँलाई आपत्ति मान्नुपर्ने विषयवस्तु छैन। त्यो भयो हुनाले त्यसमा आपत्ति छैन। दुई जिब्रे भन्नुभएको छ हाम्रो प्रेमराज कोइरालाजीले। दुई जिब्रे होइन, सत्य बोल्यो भने त्यस्तै लाग्छ प्रेमराजजी। हामीले व्यक्ति हेरेर यो मान्छे सही हो सधैँ भन्ने हुँदैन, उसको काम हेरेर हामीले पर्फर्म गर्ने कुरा हुन्छ। त्यो हुँदाखेरि तपाईँलाई के लाग्छ भने अघिल्लो दिन कोही व्यक्तिको बारेमा मैले राम्रो भनिराखेको हुन्छ, अब भोलिपल्ट दिन त्यो व्यक्तिले गलत गर्यो भने प्रश्न उठाइराखेको हुन्छ, अनि तपाईँलाई के लाग्छ भने हिजो राम्रो भनेको थियो आज नराम्रो भन्यो भन्ने लाग्छ। त्यो स्वाभाविक हो। किन लाग्छ भने अब हामीले त काम हेरेर गर्ने हो नि त, मान्छेको अनुहार हेरेर हामीले विरोध र समर्थन गर्ने भन्ने हुँदैन, काम हेरेर गर्ने हो। अब अहिलेको अर्थमन्त्रीज्यूलाई यो बीवाईडी गाडीको केसमा मैले आज छानबिन समिति नै बनाऊ भनिसकेँ, त्यो उहाँको काम हो। अब उहाँले केही कामहरू राम्रा गर्नुभएको छ, जस्तो बजेटका कुराहरू, जस्तो अहिले इ कमर्सको कुराहरू, त्यो राम्रो कुराहरू आएको छ। जस्तो अब अहिलेको सरकारले जस्तो आँपलाई रोक्छ कि भन्ने छ, अब यो विदेशबाट आउने आँपहरू यदि रोक्यो भने नेपाली आँपले बजार पाउँछ। त्यो काम यदि सरकारले गर्यो भने हामी समर्थन गर्छौँ बालेन सरकारलाई, बालेनलाई समर्थनै भन्छौँ, तर नक्साको विषयमा चाहिँ प्रश्न गर्छौँ हामी। र त्यसरी त्यो बुझ्नका लागि वर्षौँ लाग्छ। र अरू साथीहरू को को हुनुहुन्छ? सुर्खेतबाट हुनुहुन्छ र सुनिता अधिकारीजी हुनुहुन्छ। अरू कोही हुनुहुन्छ? मलाई केही छ प्रश्न कसैको? अब यो शिक्षा सम्बन्धीको कुरामा चाहिँ अहिले हामी के गरौँ भने आज संसदमा हामीले उठाएका छौँ र सबभन्दा ठुलो कुरा चाहिँ सरकारी शिक्षा संस्थाहरू चाहिँ सुधार नगरिकन, सरकारी शिक्षा संस्थाहरू सुधार नगरिकन चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। त्यो भए हुनाले अहिले के लाग्छ भने यसलाई हामीले कसैले आपत्ति विपत्ति मान्नुपर्ने कुरा छैन। सरकारी संस्थाहरू सुधारौँ, ऐनहरू संशोधन गरौँ। र अर्को कुरा चाहिँ अब यो सरकारले यदि नीति नै बनाएको हो भने त्यसको कार्यान्वयन गर्नु पर्यो, कि त कार्यान्वयन नगर्नु भयो कि त कार्यान्वयन गर्नुपर्ने हुन्छ। अरू को को हुनुहुन्छ कहाँबाट? नमस्कार। अब हामी निस्किन्छौँ है, धेरै लामो समय बसिसक्यौँ, झन्डै झन्डै हामी आधा घन्टा बसिसक्यौँ। नमस्ते, हाम्रो डिकेजी हुनुहुन्छ। अनुज पाण्डेजी भन्नुभएको छ, एउटा कुरा मलाई भनिदिनुहोस् न, अरूले हाम्रो मिच्यो भन्दै 34 वर्ष बस्दा वावा हुन्छ, अनि हामीले मिच्यो भन्दा चाहिँ त्यसमा विरोध गर्ने। 34 वर्ष अरूले गलत गरे भन्दैमा अहिलेको मान्छेले पनि गलत गर्नुपर्छ भन्ने छ। म अनुज पाण्डेजीलाई प्रश्नको उत्तर दिन्छु। 34 वर्ष अरूले लुटे, के अब हामीले पनि लुट्नुपर्छ भनेर हामीले कन्सेप्ट राख्ने त हो? 34 वर्ष उनीहरूले लुटे, गलत गरे, हामीले गलत गर्नुहुन्न भन्ने पो कन्सेप्ट राख्नु पर्यो त बाबा है। अब 34 वर्ष उनीहरूले गलत गरे भन्ने हो भने के अहिले हामीले गलत गर्ने अधिकार छ? छैन। त्यो भएर नेपालले भूमि कहाँ मिच्यो भन्ने कुराको जवाब प्रधानमन्त्रीले दिनुपर्छ। किनभने यो मेरो विषयवस्तु होइन, यो अनुज पाण्डेजीलाई पनि हो। तपाईँको यो सामान्य कुरा होइन। यदि नेपालले भूमि मिच्यो भने त्यसको आधिकारिक प्रमाण भोलि भूमि माग्न भारत आयो भने हामीले कुन भूमि दिने हो? अनि जग्गाको कुरा देखा देख्छु कहिलेकाहीँ साथीहरूले, यसो हाम्रो सिमाना पारी पनि यसो खेतीबारी हाम्रो दाजुभाइले गरिरहेछन्। त्यसो भने नेपालीले अमेरिकामा जग्गा किनेको छ, के नेपालीले अमेरिका कब्जा गरे हो? भूमि मिचेको भनेको कस्तो हो भने त्यसको शासन गरेको, जस्तो लिपुलेक, लिम्पियाधुरा र कालापानी अहिले पनि नेपालको भूमि हो भनेर हामी दाबी गरिराखेका छौँ, तर शासन त्यहाँ भारतको चलिराखेको छ। अनि हामीले त्यसलाई भन्न पाइन्छ कि हाम्रो भूमि मिच्यो भनेर। त्यसै गरेर भारतले आफ्नो भूमि दाबी गरेको ठाउँमा हाम्रो नेपालले गएर शासन गरेको छ कहीँ? मलाई त अहिलेसम्म लाग्दैन। त्यसको जवाब माग्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्छ भनेपछि तपाईँ त मान्छे नै हुँदैन। हामी र पशुमा त्यसमा केही पनि फरक देखिँदैन। जसले जे भन्यो त्यसको पछाडि हो भनेर लाग्नु सिवाय अर्को विकल्प त केही गर्न, हाम्रो सोचको कुनै महत्वै भएन, हाम्रो दिमाग भएको कुनै महत्वै भएन। त्यो भए हुनाले यो विषयमा अब हिजो अरूले गलत गरे भन्दैमा आज हामीले गलत गर्नुपर्छ भन्ने छैन। र अर्को साथीको हुनुहुन्छ, मैले अनुजी तपाईँलाई रिप्लाई दिइसकेँ। अब म अर्को छु, बिजुलीको भ्याट हटाउँ भन्नुभएको छ। अब यो हामी कुरा गरिराखेका छौँ सूर्य सापकोटा हेटौडाबाट। र खगेन्द्रनाथ नमस्ते सर, नमस्तेजी।
आर्यन छेत्री हुनुहुन्छ, दादा नमस्कार, नमस्कार है। अब अर्जुन गोले तामाङ, गाडीको कर के हुन्छ सर भन्नुभएको छ। अब गाडीको कर बढेको छ है। अब किनभने इभीमा कर घट्नु पर्थ्यो, किनकि अहिले डिजल पेट्रोलको मूल्य महँगो भएको छ र डिजल र पेट्रोलमा र ग्यासमा नेपालले एक वर्षमा झन्डै 100 अरबभन्दा बढी पैसा भारतलाई दिन्छ। अब यो चाहिँ इभी सस्तो होला, बिजुली सस्तो होला, गाडी सस्तो होला भनेर हामीले सोचेका थियौँ, तर अर्थमन्त्रीले ठ्याक्क यसको उल्टो गरिदिनु भएको छ। अब बढाइदिनु भयो झन्। त्यो बढ्यो भने के हुन्छ भने बिजुली मान्छेले तेल महँगो भयो भनेर बिजुली गाडी किन्न खोज्छ, बिजुली गाडी नै डबल महँगो भयो कि। अब त्यसले गर्दाखेरि के हुन्छ भनेपछि मान्छे बाध्य भएर फेरि पेट्रोल गाडीमा जान सक्छ, पेट्रोल गाडीमा गयो भने त्यसलाई घाटा छ। हरियो काँक्रा त अब के जवाब दिनु हो, त्यो आइडी नै नक्कली हो। ल ठिक छ, आज खुसी लाग्यो। आइतबारको बिदा खारेज गर्नु पर्यो भन्नुभएको छ चेरी राई। तपाईँको सक्कली आइडीको मात्र म जवाब दिन्छु, अब म निस्किन्छु है त। यो चाहिँ बालबच्चामा असर पर्यो भन्ने छ, केहीलाई ठिक पनि भयो भन्ने कुरा छ र त्यो भएको हुनाले हजुर हस्। सुनिता गुरुङजी, तपाईँलाई म राम्रोसँग चिन्छु, तपाईँ लामो समयदेखि घन्टीको समर्थक पनि हुनुहुन्छ, रवि दाईको समर्थक हुनुहुन्छ, म चिन्छु तपाईँलाई व्यक्तिगत रूपमा। र सुनिता गुरुङजी, तपाईँले बोल्नुभएको कुरा एकदम गलत छ, तर त्यही कुरा लिएर सधैँ संसद अवरोध छ भन्ने प्रधानमन्त्रीले बोलेको। सुनिताजी, तपाईँ नै भोलि प्रधानमन्त्री हुनुभयो भने अनि तपाईँले संसदमा आएर मैले भोलि पाकिस्तानलाई ठोकिदिन्छु भन्नु भने के हुन्छ? भोलिपल्ट दिनदेखि युद्ध सुरु हुन्छ कि हुँदैन? यो प्रधानमन्त्रीले बोलेको कुरा हो। प्रधानमन्त्रीले आफ्नो गल्ती सच्याउनै पर्छ, किनभने भोलि यो रेकर्डमा बस्छ। नेपालले बोले हो, त्यो प्रधानमन्त्रीले बोले होइन, यो देशले बोलेको हो। प्रधानमन्त्रीको कुर्सीमा बसेर बोल्दाखेरि यो देशले बोलेको भन्ने हुन्छ। अब हाम्रो नेपालले भूमि मिचेको हो भने त भोलि अन्तर्राष्ट्रिय दाबी त हुन्छ नि हामीमाथि। अनि अन्तर्राष्ट्रिय दाबी भयो भने सुनिता गुरुङजी कहाँबाट कुन दिनुहुन्छ, कहाँको जग्गा दिने ल भन्नुहोस् त भारतलाई भने। त्यो भावना हुनाले अहिले त अझ हामीले सरकारलाई सहयोग गरे, कमसेकम सुध्रिने मौका दिइराखेका छौँ है। यो गलत होइन, यो सुध्रिने मौका दिइराखेका हो। किनकि हाम्रो संसदको रेकर्डबाट हटाएर प्रधानमन्त्रीले यसलाई तपाईँको मबाट गल्ती भयो भन्ने कुरा स्वीकार्नु भयो भने यो के हुन्छ भने भोलि अबको 100 वर्ष 200 वर्ष जबसम्म नेपाल रहन्छ तबसम्म यो स्थापित हुन्छ। भुलबोसमा बोलिएको कुरा हो भन्ने कुरा। प्रधानमन्त्री पनि भगवान होइन, कोही व्यक्ति भगवान होइन, म भगवान, तपाईँ कोही पनि होइन। सबै मान्छेलाई सबै कुरा आउँछ भन्ने हुँदैन, कहिलेकाहीँ गल्ती हुन्छ, तर त्यो त स्वीकार्नु पर्यो नि त। त्यो भए हुनाले यो सामान्य विषयवस्तु चाहिँ होइन है। किनभने सिमानाको विषयवस्तु त अहिले के लागेको छ भने केही साथीहरू गल्ती कुरा पनि बोले पनि यो कुरा सही हो भनेर प्रमाणित गर्नतिर लाग्नु भएको छ। त्यसले चाहिँ के लाग्छ भने त्यसरी प्रमाणित गर्न लागि भने त्यो प्रमाणित गर्न लाग्यो भने देशका विरुद्धमा गद्दार गरे जस्तो हुन्छ, त्यो सामान्य कुरा होइन। त्यो भएको हुनाले अब म सिन्धुपाल्चोकको 5 पोखरी थालाङ गाउँपालिका सिन्धुपाल्चोक भन्नुभएको छ। म अछामको धमलादेखि भन्नुभएको छ महेन्द्र शाहीले। अरू अब त्यस्तो त्यो सुन्नै भएन, ठिक छ। लोकसेवामा 35 वर्ष र 30 वर्षमा के भइरहेछ भने यो चाहिँ बडा कन्फ्युज भइराखेको छ है। विधेयक पनि आयो भन्ने भएको छ, अब अर्को पनि आयो भन्ने भएको छ। त्यो भएको हुनाले अब यो चाहिँ अलिकति विषयवस्तु गर्दैछौँ। तपाईँहरूसँग आधा घन्टा बस्न पाइयो, आधा घन्टामा धेरैभन्दा धेरै साथीहरू जोडिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आज विशेष गरेर अहिले हाम्रो जनप्रतिनिधिमा के छ भने लुक्ने, स्टारडम देखाउने, अनि जनताको प्रतिनिधि भनेको जनतासँग सजिलै एसेस बनाउनुपर्छ हामीले। कि त हामी जनताको प्रतिनिधि होइन, हामी सेलिब्रेटी हो भन्नु पऱ्यो। सेलिब्रेटी पाइन्छ, सेलिब्रेटी चाहिँ चुप लाएर बस्ने, नदेखिने, नभेट्ने, कसैलाई आफ्नो भाउ बढाउने हो सेलिब्रेटीले। तर हामी जनताका प्रतिनिधि भइसकेपछि हाम्रो चाहिँ काम के हुन्छ भने जनतासँग जति पनि एसेस गर्ने तल्लो स्तरको मान्छेहरू भन्दा पनि कस्तो भने सामान्य मान्छेहरूले पनि गाह्रो पर्दा, अप्ठ्यारो पर्दा हामीलाई भेट्न सकोस् न, हामीसँग आफ्ना कुरा राख्न सकोस् न, त्यो हिसाबले हामीले आफूलाई चाहिँ एसेस चाहिँ घेराबन्दी गर्नुभन्दा पनि यसलाई चाहिँ ओपन गरेर खुला गर्नुपर्ने हुन्छ। त्यही भएर मैले यो तपाईँले फोन गर्नुभयो भने जसले पनि मलाई त्यो फोन गर्नुभयो भने म आफै उठाउँछु फोन। हो, कसैलाई कहीँ उठाउन सकिँदैन, मेसेज धेरै आएको हुन्छ, अब कहिले कार्यक्रममा भइन्छ, त्यो अर्कै बेग्लै कुरा हो, तर सकभर म आफै उठाउने कोसिस गर्छु। कारण किनभने जति हामी सजिलो बन्यौँ त्यति जनताको कुरा हामीसँग रिलेटेड हुन्छ, जनताले हामीसँग कुरा गर्न पाउँछन्, दाजुभाइले सजिलै पाउँछन्। जनप्रतिनिधि भनेको जनताको मान्छे हो र सेलिब्रेटी होइन। अहिले त जनप्रतिनिधि सेलिब्रेटी जस्तो भइराखेका छन्, भेट्नै नपाउने, कुरै गर्न नपाउने भएपछि त अनि त्यो कसरी जनप्रतिनिधि हुन सक्छ?
त्यो भए हुनाले ल सबैलाई धेरै धेरै धन्यवाद साथीहरू आउनुभयो र आज तपाईँसँग त्यही भएर आज मैले कुरा गरेको, सजिलै मान्छेहरूसँग सबैसँग कुरा गरौँ न भन्ने कुरा लागिराखेको छ। अब बिस्तारै ठिकै छ रुद्र बस्नेतजी, हामीलाई केही गाह्रो छैन। सत्य बोल्दाखेरि पतन भइन्छ भने के फरक पर्छ र? केही फरक पर्दैन। के हुने हो र? पतन हुँदा के हुने? मान्छे मर्ने होइन, केही होइन। सत्य कुरा एक दिन जनताले बुझिहाल्छ। त्यो भए हुनाले अहिले यसलाई चाहिँ यो हिसाबले जाउँ। त्यसरी जानुपर्ने हुन्छ। ल जय राष्ट्रवाद, जय नेपाल। सबैलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरू जोडिनुभयो, कुरा गर्नुभयो। अब तपाईँहरूले जो जसले आफ्ना कुरा राख्नुभयो यसमा धेरै धेरै धन्यवाद छ। तपाईँहरूलाई समयको लागि तपाईँहरूसँग उपस्थित हुन पाइयो, कुरा गर्न पाइयो, होइन? धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।